आदरणीय श्रोता, हामी यति बेला गुलरिया नगरपालिकाका नगरप्रमुख आदरणीय मुक्तिनाथ यादवसँग छौँ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई।
धन्यवाद छ हजुरलाई।
के के गर्दैछ नगरपालिकाले यो कोरोना भाइरस भित्रिन नदिन?
अब सर्वप्रथम हामीहरू जुन दिनदेखि हल्ला सुनेछौँ, यो विश्वव्यापी नै यस्तो आपत परेको बेलामा यो कोरोना भाइरसले गर्दा विश्वमा यस्तो आपत आइसकेको छ। कोरोनाको लागि हाम्रो गुलरिया नगरपालिकाले जुन दिनदेखि यहाँ यस्तो खबर आएको सरकारको हामीहरू पालना गर्नको लागि प्रत्येक दिन हाम्रो गुलरिया नगरपालिकाले गर्ने काम गरिराखेको छ। जस्तै बोर्डरमा हाम्रा प्रत्येक 12वटा वार्ड अध्यक्षहरूले आफ्नो आफ्नो वार्डमा खटेर काम गरिराखेका छन्। हामीहरू प्रत्येक वार्डमा प्रत्येक वार्डमा क्वारेन्टाइनको व्यवस्था पनि बनाइसकेका छौँ। त्यसमा धेरैजनाहरूले क्वारेन्टाइनमा अहिले हाम्रो गुलरिया नगरपालिकाभित्र 225 जना क्वारेन्टाइनभित्र छन्। ती 225 जनालाई गुलरिया नगरपालिकाको तर्फबाट खानादेखि हरेक चिजको सुविधा त्यही गुलरिया नगरपालिकाले व्यवस्था गरिराखेको छ। अनि प्रत्येक वार्डमा हाम्रा वार्ड अध्यक्षज्यूहरूले आफ्नो आफ्नो ठाउँबाट अहम भूमिका खेलिराख्नु भएछ। यो लकडाउनको होम लकडाउन अनि सबै ठाउँमा के कस्तो छ जनताले जनचेतना दिनको लागि ठाउँ ठाउँमा हाम्रा वार्ड अध्यक्षजीहरूले खटिसक्नु भएका छन्, लागिराख्नु भएकै छन्। अनि म यहाँ हाम्रो गुलरिया नगरपालिकाका 1 देखि 12वटा वार्डका जनतालाई भोकै नमर्न दिनको लागि सम्पूर्ण वार्ड अध्यक्षजीहरूलाई मैले निर्देशन पनि गरिसकेका छौँ। तिमी उहाँ हाम्रो वार्ड अध्यक्षजीहरूलाई के भनेका छौँ, प्रत्येक वार्डबाट जुन व्यक्ति भोकै मरिराखेको छ त्यसको डाटा ल्याउनको लागि निर्देशन गरेका छौँ। उहाँहरूको तर्फबाट अहिले वार्ड नम्बर 4 को डाटा आइसकेको छ। वार्ड नम्बर 4 को डाटा आइसकेको खण्डमा वार्ड नम्बर 4 मा हामीहरू राहत आज त गएन, भोलिदेखि राहत हाम्रो वार्ड नम्बर 4 मा जान्छन्। सबै वार्ड अध्यक्षज्यूहरूले फेरि म यही फेसबुक मार्फतमा निर्देशन के दिन चाहन्छु, तुरन्त अविलम्ब देर नगरिकन गुलरिया नगरपालिकाभित्र डाटा उपलब्ध गराइदिन हुनको लागि अनुरोध गर्दछु। किनकि हाम्रा जनतालाई हरेक किसिमको सुख सुविधा दिनको लागि गुलरिया नगरपालिकाको तर्फबाट हामीहरू पूर्ण रूपमा लागेकै छौँ। तर अब लकडाउन हो, अब चाहे अनुसार हामीहरूले काम गर्न सकेका छैनौँ, जनताले सुविधा दिन सकेका छैनौँ। किनकि जनताको सुविधा आशा र आकाङ्क्षा धेरै छन्। त्यस्ता आशा र आकाङ्क्षा गुलरिया नगरपालिकाले अहिलेसहित पुरा गर्न सकेको छैन मलाई जस्तो लाग्छ। तर हुनेवाला सहयोग गुलरिया नगरपालिकाले आफ्नो तर्फबाट अहम भूमिका खेलेर पुरा गरिराखेको छ। म प्रशासन, पुलिस प्रशासन सशस्त्रलाई म गुलरिया नगरपालिकाको नगर प्रमुखको हैसियतले म उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु कि जुन किसिमले उहाँले पुरै जिल्लामा गुलरिया नगरपालिकाभित्रमा जुन किसिमले खटिराख्नुभएका छन्, आफ्नो ज्यानले जोखिममा हालेर उहाँहरूले जुन खटिराख्नु भएको छ त्यसको लागि उहाँले धन्यवादको पात्र हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। एकदम यही पुलिस प्रशासनप्रति हामी आभारी छौँ, उहाँहरूको काम कर्तव्यप्रति। हाम्रो गुलरिया नगरपालिकाले अहिले भर्खरै 20 थान पिपिई उपलब्ध गराएको छ। 500 लिटर डिजल पनि जिल्ला प्रहरी कार्यालयले पुलिस प्रशासनले घुम्नको लागि मैले उपलब्ध गराएको छु। अरू गुलरिया नगरपालिकाको तर्फबाट हुनेवाला सहयोग पुलिस प्रशासनलाई सहयोग गर्नको लागि अनि यहाँका गुलरिया नगरपालिकाका नगरवासीलाई सहयोग गर्नको लागि हामी तत्पर नै तयार छौँ।
जस्तो हाम्रो नगरमा कोही यो लकडाउनको कारणले खाना लाउन समस्या परेको त्यस्तो केही सुन्नु भएको छ वा त्यस्तालाई के गर्नुहुन्छ?
त्यस्ता त अहिले खास सुन्नमा आएको छैन, तर सुन्नमा आएछ, जहाँ जहाँ सुन्नमा आएछ गुलरिया नगरपालिकाले उहाँहरूले व्यवस्था गर्नको लागि अगाडि बढिसकेको छ। व्यवस्था हामीहरू गर्छौँ, भोकै मर्न दिन्नौँ। गुलरिया नगरपालिकाभित्र चामल हाम्रो आइसकेको छ, दाल तेलको लागि हामीहरू नगदै पैसा दिनको लागि व्यवस्था मिलाइसकेका छौँ। हामीहरू तुरन्तै छिटोभन्दा छिटो 1-2 दिनभित्रमा यसलाई वितरण गराउनतिर लगाउँछौँ।
नगरपालिकाले विपद व्यवस्थापन कोष पनि स्थापना गरेको छ। यो कोषमा सहयोगको लागि आग्रह पनि गर्नुभएको छ। पुनः केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम अहिले हाम्रो देश विपदको घडीमा छ, त्यसै कारणमा यहाँ हाम्रो देश विदेशमा रहनुभएका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध छ कि अहिले देश र हाम्रो नगर पनि सङ्कटको घडीमा छ। यसले हाम्रो विपद व्यवस्थापनको कोष खडा छ। यसमा सम्पूर्ण नगरवासी, जिल्लावासी, देशवासीलाई म अनुरोध के गर्न चाहन्छु, हाम्रो गुलरिया नगरपालिकालाई सहयोग गरिदिन हुनको लागि म सम्पूर्णजनालाई अनुरोध गर्दैछु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा म यही भन्न चाहन्छु कि आज जुन किसिमले हामीहरू सङ्कटमा गुज्रिराखेका छौँ त्यसलाई निवारण गर्नको लागि पशुपतिनाथ भगवानसँग आराधना गर्छु कि हाम्रो देश र हाम्रो जिल्ला र हाम्रो नगरमा कसैले केही नहोस् भन्दै पशुपतिनाथसँग म प्रार्थना गर्छु।
हवस्, लुम्बिनी पत्रसँग कुरा गरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद हजुरलाई पनि।